नमस्कार, म बुद्ध नेपाली कार्यक्रम हाम्रो पालिकाको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। तपाईँले यो कार्यक्रम विजय किल्ला टेलिभिजनमा हेर्दै आउनुभएको छ। त्यसैगरी तपाईँले हाम्रो यो कार्यक्रमलाई रेडियो विजय किल्ला 93 मेगाहर्ज र रेडियो मरिन 102.7 मेगाहर्जमा पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा स्थानीय तहका विभिन्न गतिविधिहरूलाई कार्यक्रममा समेट्दै आएका छौँ। आज नयाँ विषय र नयाँ अतिथिको साथमा उपस्थित छौँ। आजको कार्यक्रम हामी हरिहरपुरगढी गाउँपालिकासँग केन्द्रित रहेर तयार पार्दैछौँ। हरिहरपुरगढी गाउँपालिकामा विशेष गरी आर्थिक वर्ष 83-84 को लागि नयाँ नीति तथा कार्यक्रम र बजेट नै सार्वजनिक भइसकेको छ, गाउँसभामा प्रस्तुत भइसकेको छ। आज हामी नयाँ नीति तथा कार्यक्रम र बजेटको प्राथमिकताका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो चालु आर्थिक वर्ष 82-83 को पनि अब यो एकदमै अन्तिम समयमा छौँ। यो अन्तिम समयमा विनियोजन भएका बजेट कार्यान्वयनको अवस्था कस्तो छ, मुख्य कार्यक्रमहरू के कस्ता थिए, त्यो कार्यक्रमहरू कसरी कार्यान्वयन भइरहेका छन् भन्ने विषयमा हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि न्यौपानेज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। म यसर्थ उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ सिन्धुलीको यो हरिहरपुरगढी गाउँपालिका आउनुभएको 1.5 महिना मात्रै समय पुरा भएको छ। सुरुमा यो गाउँपालिकाको बसाइ कस्तो भइरहेको छ?
समग्रमा ठिकै छ, गाउँपालिकाको बसाइ राम्रै छ। बिचमा दुईजना कार्यालय प्रमुखहरू चेन्ज हुनुभयो, दुई तिनजनै चेन्ज हुनुभएपछि कामहरू धेरै अधुरा भएका, रोकिएको अवस्थामा थियो। म आएपछि द्रुत गतिमा कामहरू सम्पन्न हुँदैछन् र भइराख्ने, सम्पन्न हुने चरणमा गइरहेका छन्। लगभग योभन्दा अगाडि म गृह मन्त्रालय अन्तर्गत भैरवामा थिएँ।
योभन्दा अघि कहाँ हुनुहुन्थ्यो? ए, त्यहाँबाट सिन्धुली आउनुभयो। अहिले काम गरेर राम्रै गति लिइरहेको छ पालिकाले।
अहिले काम राम्रै भइरहेको छ।
गाउँपालिकाको यो अब चालु आर्थिक वर्षको हामी एकदम अन्तिम अन्तिम समयमा छौँ। यो आर्थिक वर्षको लागि विनियोजन भएका बजेट कति विनियोजन भएको थियो, त्यो बजेट खर्चको अवस्था कस्तो छ?
हजुर, लगभग 68 करोडको बजेट गत आबमा हामीले अनुमान गरेर पेस गरेका थियौँ। त्यो मध्ये 59 करोड लगभग लगभग हाम्रो चाहिँ प्राप्त स्रोत प्राप्त भएको थियो। अरू चाहिँ कतिपय योजनाहरू कार्यान्वयन भएको छैनन्, कतिपय हाम्रो अनुमानअनुसार आन्तरिक राजस्व उठेका थिएनन्, कतिपय विगत भुक्तानीको दायित्व हामीलाई सर आएको अवस्था थियो। काम चाहिँ हामीले लगभग पूर्वाधारतर्फको चाहिँ 60% माथि भुक्तानी भइसकेको अवस्था छ अहिलेसम्ममा। र यो चाहिँ अब यो महिनामा काम सम्पन्न भइरहेका छन् र भुक्तानीलाई क्रमशः आउने क्रम जारी छ। दैनिक फाइलहरू आइरहेका छन् र यो महिनाको लास्टसम्म लगभग लगभग 90% चाहिँ पूर्वाधारको भुक्तानी भइसक्ने अवस्था आकलन हामीले गरेका छौँ।
समग्रमा गाउँपालिकाको कति होला खर्चको अवस्था?
अहिलेसम्म मैले भने त्यो 60% हाराहारीमा खर्च भएको छ,
यो समग्र सबै पूर्वाधार सहित सबैको भनेपछि यो आर्थिक वर्ष सकिँदाखेरि कति पुग्ला खर्चको अवस्था?
पूर्वाधारसहित सबै कार्यक्रमहरूमा। हामीले 80देखि 90को हाराहारीमा होला। भुक्तानीको चापहरू धेरै छ, दैनिक फाइलहरू आएर अड्किरहेको छ, काम भइरहेछ, दैनिक गइरहेछ। त्यसैले झन्डै 90%सम्म हाम्रो पुग्ला भन्ने अनुमान छ।
यो
काम सम्पन्न भइसकेका छन्, भुक्तानीलाई आइरहेको अवस्था।
82-83 को लागि विशेष गरी अलिक मुख्य योजना, ठुला योजनाहरू चाहिँ के के थिए? हजुर,
82-83को लागि हाम्रो कृषि, सडक, पूर्वाधार निर्माण यिनैमै थिए। मेन गरी 15 शय्याको अस्पताल निर्माण थियो, बहुवर्षीय आयोजना थियो त्यो। अरू चाहिँ सम्पन्न भइरहेका छन् र राम्रै गतिमा पनि गएका छन्। यो 15 शय्या अस्पतालको निर्माण अलि सुस्त भएको अवस्था छ।
1500 अस्पताल निर्माणमा ढिलाइ हुनुको मुख्य कारण चाहिँ के हो? बजेट प्राप्त नहुनु हो कि निर्माण पक्षले कम्पनीले समयमा काम नगर्न नसकेको वा के हो त्यस्तो?
अब उहाँहरूको कुरा चाहिँ हामीलाई समयमै भेरिएसन आदेश गरिएन, हाम्रो चाहिँ ड्रइङ डिजाइनमै त्रुटि रह्यो, फर्मवर्क छुट्याइयो भन्ने माग गरिरहनु भएको अवस्था छ। हामीले पटक पटक म्याद थप गरिसकेका छौँ र 90% हाराहारी म्याद थप भइसकेको अवस्था छ।
विकासका लक्ष्यलाई आन्तरिक।
र यो वर्ष पनि स्रोतको सुनिश्चितता हामीलाई प्राप्त भइसकेको छ। उहाँहरूको माग चाहिँ हामीलाई फर्मवर्कको थपिदिनुपर्छ अनि अलिअलि वालमा नपुग वाल थपेर भियो गरिदिनुपर्छ, म्याद थपिदिनुपर्छ भन्ने गरिरहनु भएको छ भने हामीले चाहिँ भेरिएसन आदेश गरेका छैनौँ। लगभग म आएको 1.5 महिना भयो, म त्यो अस्पतालको अध्ययन पनि गरिरहेको छु। विगतमा केही ड्रइङमा त्रुटिहरू, हाम्रा फल्टहरू पनि रहेछन्, किन कसरी भएको छ भन्ने कुरा पनि हेरेको छु र उहाँलाई द्रुत गतिमा सम्झौतामा भएको काम अगाडि बढाउन र तत्काल कार्य सम्पन्न गर्नलाई मैले पत्रचार पनि गरिसकेको अवस्था छ। हाम्रो समन्वय भइरहेको छ। के कति कारणले अब त्यो भाषा हामीले थोरै कोअर्डिनेसन गर्दा हुने र हामीले केही म्याद थपेर 4-5 महिना 6 महिनाभित्र थप्दाखेरि सकिने अवस्था रहेछ भने त्यो पनि हामीले कार्यपालिकाबाट निर्णय गरेर हामी त्यता पनि जान्छौँ। वर्षको हाम्रो पूर्वाधार, हाम्रो संरचना बनिदिए हुन्थ्यो भन्ने हामी सबै जनताको चाहना पनि र हाम्रो पनि चाहना त्यही हो। त्यो निर्माणमा जान्छौँ। अब सक्ने अवस्था छैन, बन्ने अवस्था भएन भने हामी ठेक्कालाई टर्मिनेसनतिर लाने अवस्थामा पनि जान्छौँ। हामीले अहिले यो भुक्तानी प्रेसरले गर्दा यो गाउँसभा, नीति कार्यक्रम, बजेट अधिवेशनले गर्दा अलिकति व्यस्त भएर त्यहाँ थोरै ध्यान दिन अलि नपाएको अवस्था छ र हामीले नीति तथा कार्यक्रम र बजेट पनि सम्पन्न गरिसकेका छौँ र अब हामीले द्रुत गतिमा 1500 अस्पतालको नियमन, अनुगमन र त्यसलाई प्रक्रियामा लैजाने चरणमै छौँ। सायद बन्छ होला जस्तो मलाई लाग्छ। हाम्रो स्रोत चाहिँ सुनिश्चित छ।
विशेष गरी अहिलेसम्म हाम्रो परिपाटी चाहिँ ठुला योजनाहरू ठेक्का मार्फतै हुन्छ, तर ठेक्का लगाएका योजनाहरू चाहिँ अलिक समयमा सम्पन्न नहुने, अलिक ढिलासुस्ती हुने, गुणस्तर पनि अलिक भने जस्तो नहुने, यो अरू अरू यो विभिन्न ठाउँहरूमा देखिन्छ।
हजुर।
यहाँ ठुला योजनाहरू ठेक्का लगाएर कतिवटा योजनाहरू सञ्चालन भइरहेका छन्, त्यसको अवस्था चाहिँ कस्तो छ?
प्रदेश र सङ्घ अन्तर्गत चाहिँ विभिन्न योजनाहरू सञ्चालित छन्, जस्तै यो बफर कर्मय सडक छ होइन, यो बहुवर्षीय आयोजना पटक पटक निर्माण चाहिँ हुँदै म्याद थप्दै गइरहेको अवस्था छ। यहाँ पुल बन्न सकेका छैन, यो बाटो चाहिँ पूर्ण भइसकेका छैन। हाम्रो योजनाहरूमा चाहिँ अब बहुवर्षीय ठुला योजनाहरूमा 1500को अस्पताल नै छ। यसलाई हामी नियमन गर्छौँ, सञ्चालन गर्छौँ। अब प्रदेश र सङ्घ अन्तर्गत सञ्चालित त अब सबै कुरा नियमन उहाँहरूले नै गर्नुहुन्छ, हामीले त्यति धेरै नियमन त त्यसलाई गरेका छैनौँ। हेर्दा चाहिँ त्यो बने अवस्था देखिएको छैन।
मुख्य प्राथमिकता के थियो यो चालु आर्थिक वर्षको बजेटको?
हाम्रो कृषि, सडक, स्वास्थ्य, पूर्वाधार नै हाम्रो प्राथमिकतामा छ योपालि पनि। यसका साथसाथै सामाजिक विकास, मानव विकास यसलाई पनि हामीले जोड दिएका छौँ। दिगो विकासका लक्ष्यलाई हामीले आन्तरिकीकरण गर्ने, यस अन्तर्गतका हाम्रो इन्डिकेटरहरू र एलजी पासमा भएका इन्डिकेटरलाई सुधार गर्ने गरी पनि हामीले योजना यसपालि निर्माण गरेर सञ्चालन गर्ने अवस्थामा छौँ। समग्र विकासको पक्षलाई हामीले पूर्वाधार सँगसँगै मानव विकास, सामाजिक विकास, सांस्कृतिक विकासलाई पनि जोड दिएका छौँ। र यो वर्ष मेन हाम्रो नारा चाहिँ अब गत वर्ष शिक्षामा सुधार, सम्पूर्ण विद्यालय हाम्रा 52वटा विद्यालयमा आइसिटीको व्यवस्थापन हामीले गऱ्यौँ। 1 करोड 65 लाखको सङ्घीय विशेष अनुदानबाट पनि हामीले त्यो सम्पन्न गर्न सक्यौँ भने यो वर्ष चाहिँ हामीले खानेपानीको समस्यालाई लगभग निर्मूलै गर्ने अवस्थामा हामी जानेछौँ। त्यस्तै अधुरा सडकहरूलाई हामीले स्तरोन्नति गर्नेतिर जोड दिनेछौँ। हाम्रो शिक्षाको विकास, स्वास्थ्य, यी सबै क्षेत्रमा हामीले जोड दिएका छौँ यो साल।
विशेष गरी जनप्रतिनिधिहरूले योजना बनाउनुहुन्छ, त्यसको कार्यान्वयन गर्ने तपाईँहरू जस्तो कर्मचारी तन्त्रले गर्नुपर्छ।
हजुर हजुर,
बजेट निर्माण र कार्यान्वयनको पक्षमा जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल कतिको छ हरिहरपुरगढीमा?
एकदमै राम्रो छ। हामीले उहाँहरूले भिजन दिने हो हामीलाई, स्रोत हामीले यस्तो छ भनेर देखाउने हो, यति स्रोत हामीलाई उपलब्ध हुन्छ, यसो गर्न सकिन्छ भनेर हामीले गरेको कुरालाई उहाँहरूले एकदमै पूर्ण रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूको भिजन अनुसार त्यसलाई साकार पार्नको लागि हामीले रात दिन तल्लीन भएर काम गरेका छौँ। एकदम कोअर्डिनेसन राम्रो छ,
बजेट कार्यान्वयनहरूमा दुवै पक्षको सहकार्य छ।
एकदम सहकार्य छ, राम्रो छ।
अब आगामी वर्ष 83-84 को लागि चाहिँ बजेट कति विनियोजन भएको छ, त्यो चाहिँ मुख्य गरी प्राथमिकता के छ?
हाम्रो कुल बजेट चाहिँ 71 करोड 31 लाख हाराहारीको बजेट हाम्रो कुल अनुमान गरेका छौँ हामीले। त्यो अनुमानित बजेट हो, वास्तविक फ्याक्ट चाहिँ फरक पर्न सक्छ। हाम्रो आन्तरिक आय, सङ्घीय अनुदान, प्रदेश अनुदानमा पनि निर्भर हुने हुन्छ। हाम्रो असाध्यै कम आन्तरिक स्रोत उठ्ने अवस्था रहेछ यहाँ। त्यसले गर्दाखेरि हाम्रो बजेटको ठ्याक्कै अनुमान चाहिँ नमिल्न पनि सक्छ। 71-72 करोड हाराहारीको बजेट हुँदै गर्दा अब हामीले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पशु यिनीहरूको क्षेत्रमा चाहिँ हामीले मुख्य प्राथमिकता राखेर बजेट विनियोजन गरेका छौँ। त्यस्तै सामाजिक विकास, मानव विकासलाई पनि जोड दिएका छौँ। उत्तिकै मैले अघि नै पनि भने।
गर्नको लागि हामीले गर्नुपर्ने सबै कुराहरू पुरा गर्छौँ। यसैमा हामी केन्द्रित भएर खर्च गर्नेछौँ।
यो वर्ष अझ बढी खानेपानीमा तपाईँहरूको जोड छ
खानेपानी र विद्युतीकरण चाहिँ हाम्रो मुख्य प्राथमिकतामा हुनेछ यो वर्ष।
यो वर्ष। अब आगामी वर्षमा
आगामी वर्षमा लगभग लगभग सबै घरमा बिजुली पुर्याउने र खानेपानी समस्या निर्मूल गर्ने वर्षको रूपमा चाहिँ हामीले मनाउँछौँ।
कति घरधुरीमा बाँकी छ अझै बिजुली पुग्न?
झन्डै झन्डै 3 देखि 5% घरधुरीले विद्युतबाट चाहिँ पहुँचबाट वञ्चित हुनुभएको छ।
खानेपानीको अवस्था कस्तो छ? वञ्चित हुनुहुन्छ।
उहाँहरूलाई पूर्ण गराउने हाम्रो योपालि लक्ष्य छ भने खानेपानी समस्या चाहिँ यो वडा नम्बर 1, 2, 3 र 4 मा विशेष गरी बढी भएको छ, यो समस्या देखिएको छ। विद्यालयहरू, धेरै विद्यालयहरूमा पनि खानेपानीको समस्या छ भने थुप्रै बस्तीहरू पनि खानेपानीबाट वञ्चित हुनु परेको, असुविधा भएको भन्ने गुनासो छ। लगभग हामीले यो साल चाहिँ खानेपानी र विद्युतको चाहिँ समस्या निर्मूलै गर्छौँ भनेर लागेका छौँ।
विशेष गरी यो योजना कार्यक्रमलाई पारदर्शी रूपमा सञ्चालन गर्न, कार्यालयको सेवा प्रवाहलाई सुशासन मैत्री बनाउन चाहिँ विशेष तपाईँ आइसके पछाडि विशेष योजना कार्यक्रमहरू केही लागू गर्नु भएको छ?
हामीले आन्तरिक नियन्त्रण प्रणाली चाहिँ लागू गरेका छौँ, जसले गर्दाखेरि खर्चलाई पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउँछ। राज्य कोषको रकम खर्च गर्दै गर्दा हामीले हरेक प्रश्नको उत्तर दिन सक्ने अवस्थामा हामी छौँ। जवाफदेहिता वहन गरेर मात्रै खर्च हामीले गर्छौँ। हामीले सुशासन प्रवर्धनमा जोड दिन्छौँ, जनताका गुनासाहरूलाई तत्काल सम्बोधन गर्छौँ। भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति हामीले अवलम्बन गरेका छौँ र सबै हाम्रा खर्चहरू स्वीकृत वार्षिक बजेट नीति तथा कार्यक्रमले तोकिदिएको बजेट सीमाभित्र रहेर नै हामीले खर्च गरेका छौँ र हाम्रा हरेक खर्चहरूलाई कार्यपालिकाबाट अनुमोदन पनि गर्ने गरेका छौँ। साथै सूचना माग भएको खण्डमा प्रत्येक शीर्षकका बिल भरपाई लगायत हामीले सूचना चाहिँ प्रक्रियागत रूपमा आएमा हामीले उपलब्ध गराउन सक्ने गरी र जवाफ दिन सक्ने गरी जवाफदेही वहन गरेर मात्रै खर्च गरेका छौँ।
त्यो पारदर्शिताको लागि चाहिँ सार्वजनिक सुनाइहरू, अरू सामाजिक परीक्षणहरूको कार्यक्रमहरू चाहिँ के कस्तो हुन्छ?
हामीले योपालि 8वटा वडामा गएर वडा वडामै गएर सार्वजनिक सुनवाई गऱ्यौँ र हामीले पालिका स्तरमा पनि सार्वजनिक सुनवाई यसपालि गऱ्यौँ। धेरै जनताका गुनासाहरू सुन्यौँ, त्यसलाई धेरै सम्बोधन पनि गऱ्यौँ। हामीले सार्वजनिक सुनवाई, सामाजिक परीक्षण सबै गरेका छौँ। योपालि पनि हाम्रो नियमित रूपमा भइसकेको अवस्था छ।
तपाईँ छोटै समय भए पनि अब गाउँपालिकाको लगभग लगभग अध्ययन गरिसक्नु भएको छ, त्यो हिसाबले केमा सम्भावना रहेछ यो गाउँपालिकामा, केमा बढी लगानी गऱ्यो भने चाहिँ यो समृद्ध हुन सक्छ?
हजुर, यो गाउँपालिकालाई समृद्ध बनाउनको लागि हामीले कृषिमा जोड दिनुपर्छ, त्यस्तै पर्यटनको विकासमा जोड दिनुपर्छ, शिक्षामा जोड दिनुपर्छ मुख्य कुरा। र हाम्रा पूर्वाधारमा चाहिँ अब नयाँ ट्र्याक खोल्ने, नयाँ सडक खन्ने, नयाँ बनाउने भन्दा पनि भइरहेका पूर्वाधारलाई दिगोपना कसरी बनाउने, स्तर उन्नति कसरी गर्ने, त्यतातिरै जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। र मुख्य कुरा यहाँको जनताको मुहार बदल्ने कृषि नै हो, कृषिलाई नै जोड दिनुपर्छ, सम्भावना छ।
कृषि मार्फत समृद्धि सम्भावना छ।
अर्थतन्त्रको पहिलो आधार कृषि नै हो। कृषिपछि दोस्रो र तेस्रोमा हामी जाने हो, उद्योग अनि के अरे सेवा क्षेत्रमा जाने हो। पहिलो क्षेत्र अर्थतन्त्रको पहिलो क्षेत्र भनेको कृषि नै हो। अब पहिलो क्षेत्र नभएर हामी दोस्रो र तेस्रो क्षेत्रमा उद्योग र चाहिँ सेवा क्षेत्रमा गयौँ भने त्यो दिगो हुँदैन। त्यसैले पूर्वाधार, आर्थिक पूर्वाधारको पहिलो सेक्टरलाई नै हामीले विशेष जोड दियौँ भने मात्रै हाम्रो समृद्धि सुनिश्चित छ। साथसाथै शिक्षा र स्वास्थ्य उत्तिकै महत्त्वपूर्ण छ।
गाउँपालिकामा विशेष गरी कर्मचारी व्यवस्थापन र उनीहरूलाई एकदमै सेवा, नागरिकको सेवामा परिचालन गर्नका लागि चाहिँ यहाँले कसरी आफ्नो भूमिका प्रस्तुत गरिरहनु भएको छ?
मैले कर्मचारीको नियमनको लागि आन्तरिक नियन्त्रण प्रणाली लागू गरिएको छ र गरेका छौँ। उहाँहरू समयमै उपस्थित हुने अनुसारको दरबन्दीहरू व्यवस्थापन गरिएको छ सबैतिर। त्यसै गरी हाम्रा 8वटा वडामा प्राविधिकहरू हुनुहुन्छ। 8 वडामा हामीले प्राविधिक खटाएका छौँ। वडा सचिवहरू लगभग लगभग एउटा दुईवटा वडा बाहेक सबैतिर हाम्रा स्थायी वडा सचिवहरू पनि हुनुहुन्छ। वडामा प्रशासनिक इकाइहरू पनि हामीले गठन गरेका छौँ र पर्याप्त रूपमा जनशक्ति परिचालन गरेर हामीले जनताको सुविधाको लागि परिचालन गरेको अवस्था छ। उहाँहरूको नियमन व्यवस्थापन हामीले कडाइका साथ गरेका छौँ।
तपाईँले यो सार्वजनिक सरकारी सेवामा लामै समय बिताइसक्नु भएको छ, सङ्घमा पनि बसेर काम गर्नुभयो, अहिले स्थानीय तहको एउटा कार्यालय प्रमुखको रूपमा हुनुहुन्छ।
हजुर हजुर
हामीले सङ्घीयता अभ्यास गरेको पनि लगभग 10 वर्ष हुन लागिसकेको छ।
हजुर।
कानुनी रूपमा स्थानीय तहलाई काम गर्नका लागि केही त्यस्ता उल्झनहरू, समस्याहरू यहाँहरूले देख्नु भएको छ, चुनौतीहरू?
यस्तो छ, स्थानीय तह तब मात्र सफल हुन्छ जब यो आफै सक्षम हुन्छ। हामीले अनुदान प्राप्त गरेर मात्रै स्थानीय तह सधैँ सञ्चालन गरिरहँदा सङ्घमा ऋणको भार बढ्दै जाने अवस्था छ। त्यसतर्फ स्थानीय तहले आफ्नो स्रोतको विकास गर्न जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। यो दिगोपन नहुन सक्छ कि भन्ने मलाई डर चाहिँ कता कता छ स्थानीय तह।
स्थानीय तहको आन्तरिक स्रोत त सबै स्थानीय तहहरूको एकदम कमजोरै छ। अलि बढी जसो निर्भर भएको भने खोलाको ढुङ्गा गिटी बालुवा प्राकृतिक स्रोतसँग मात्रै छ।
हजुर
त्यो बाहेक अरू जति आकलन गरेको आर्थिक ऐनमा आकलन गरिन्छ त्यो स्रोतहरू जहाँ जहाँ पहिचान गरेको छ त्यो स्रोतहरूको चाहिँ खासै उपयोग भएको जस्तो देखिँदैन। यो गाउँपालिकामा चाहिँ के छ सम्भावना त्यस्तो?
बुद्धजी, तपाईँले भन्नुभयो 72-72 जुन आन्तरिक ढुङ्गा गिटी बालुवाको कुरा गर्नुभयो, त्यो त यहाँ अनुमान गरिन्छ, ठेकै लाग्दो रहेनछ। हाम्रो त त्यो पनि हाम्रो आन्तरिक आय हुने कुरो भएन।
अहिलेसम्म
हामीले 2 करोड 2.5 करोड अनुमान गरेर चाहिँ त्यो ठेक्का लाग्ला, हामीले लिउँला भनेर अनुमान गरेका छौँ, त्यो ठेकै लागेको छैन। जति प्रदेशका योजना र हाम्रो स्थानीय योजनाहरू छन्, आई गरेर चाहिँ ती योजनाहरू चाहिँ हामीले सञ्चालन गर्दै गर्दाखेरि ती योजनाहरूबाट यो आई गरेर प्राप्त हुने जुन जिल्ला दरहरू छ त्यसको आधारमा हामीले उठाएको जुन रकम हुन्छ, केही रकम उठ्छ, त्यो मात्रै हाम्रो चाहिँ आन्तरिक स्रोत अहिले भइरहेको छ। विभाज्य कोषमा जान्छ, विभाजन भएर 60-40, 60% हामीले प्रदेशलाई बुझाएर, के अरे 40% बुझाएर 60% हाम्रो कोषमा आउने त्यो रकम त्यही 30-40 लाख हाराहारी मात्रै होला लगभग उठ्ने, नत्र ठेक्का लागेर हामीले लिन सक्ने अवस्थै भएन। यहाँ अर्को गजब के छ भने लगभग लगभग हाम्रो सिमाना गुर्जीदेखि या मरिनसम्मको सिमानाका हाइवे बस्तीहरू ऐलानी छन्,
अहिले
नम्बरीमा छैनन् घरहरू। त्यसो भए हुनाले उहाँहरूले नक्सा पास स्वीकृति गर्नुहुन्न, त्यो नक्साबाट ठुलो रकम हामीलाई गुमेको छ, त्यो पनि लागू हुन सकेका छैनौँ। यहाँ अर्को कुरा चाहिँ सम्पत्ति, एकीकृत सम्पत्ति कर पनि लागू भएको छैन। त्यो एकीकृत सम्पत्ति कर लिन नसक्दा, नक्सा पासबाट चाहिँ हामीले रकम लिन नसक्दा, यहाँको चाहिँ ढुङ्गा गिट्टी बालुवा चाहिँ हामीले बिक्री गर्न नसक्दा मुख्य हाम्रा आम्दानीको स्रोत तिनै हुन्, ती तिनटैबाट चाहिँ छैन। झन्डै 2 करोड हाराहारीको हाम्रो आन्तरिक आय छ मुस्किलले, त्यो पनि काठको वनको काठहरू यो क्षेत्रबाट निकै निकासी हुनेहरू छ, त्यसको राजस्व हाम्रो सिफारिसहरू र चाहिँ हाम्रो यो आन्तरिक ढुङ्गा गिटीको हाम्रा योजनाहरूमा खर्च भएको रकमबाट आउने गरेर झन्डै 2 करोड हाराहारीमा मात्रै हाम्रो आन्तरिक आय देखिन्छ। हामीले त 15-20 करोड आय गर्न सक्नु पर्थ्यो र मात्रै हामी अलि दिगो हुन सक्थ्यौँ, त्यो सकेको अवस्था छैन। सायद यो धेरै स्थानीय तहको पनि यहाँको जस्तै पीडा होला जस्तो मलाई लाग्छ।
सबै स्थान जिल्लाको अधिकांश स्थान तहहरूको यो ढुङ्गा गिटी बालुवाको त ठेक्का नलागेर अलिक समस्या भएको छ भनेर स्थानीय तहका प्रमुखहरूले भनिरहनुहुन्छ।
हजुर,
मरिनमा केही भाग मात्रै ठेक्का लागेको भनेर मरिन गाउँपालिकाको पनि छ। भनेपछि स्थानीय तहहरूले आन्तरिक स्रोत वृद्धिमा चाहिँ विशेष पहल गर्नुपर्ने देखिन्छ होइन तपाईँको भनाइ चाहिँ?
एकदमै देखिन्छ। र यो पालिबाट हामीले अब नक्सा, घर जग्गाको नक्सा चाहिँ तत्कालै लागू गर्छौँ। एकीकृत सम्पत्ति कर लागू गर्नेतर्फ पनि हामी जोड दिन्छौँ। बहाल कर पनि हामीले अब त्यसै गरी द्रुत गतिमा उठाउने र हाम्रो आन्तरिक आय बढाउने, त्यसलाई करदाता सचेतना कार्यक्रम अगाडि बढाउने, कर तिर्नुपर्छ भन्ने भावनाको विकास गराउने तर्फ हामी अगाडि बढ्छौँ। हामीले राजस्व चाहिँ यसपालि झन्डै 4 करोड आम्दानी गर्छौँ भन्ने अनुमान गरेका छौँ।
अघि तपाईँले के अरे ऐलानी जग्गाको पनि कुरा गर्नुभयो। यो क्षेत्र अलिक बढी जसो ऐलानी जग्गा भएकै क्षेत्र पालिकामा पर्छ।
हो,
अहिले सङ्घीय सरकारले फेरि यो ऐलानी जग्गाहरूको चाहिँ अलि अभिलेख गर्ने, त्यसलाई व्यवस्थित गर्ने भनेर तथ्याङ्क सङ्कलनहरूको काम गर्नका लागि स्थानीय तहहरूलाई निर्देशन गरिरहेको हामी सुन्छौँ।
हजुर हजुर।
हरिहरपुरगढी गाउँपालिकामा चाहिँ के भएको छ ऐलानी जग्गाको विषयमा चाहिँ?
हामीले तथ्याङ्क सङ्कलन गरिसकेर झन्डै 51-5200 निवेदन तत्कालीन भूमि आयोगको पोर्टलमा चाहिँ हामीले अभिलेख गराइसकेका छौँ। त्यो क्रम जारी नै छ। र दलित भूमिहीन सुकुम्बासी र भूमिहीन दलित लाल पूर्जा वितरणको कार्य केही परिवारहरूलाई वितरण पनि भएको छ र केही चाहिँ प्रक्रियामा रहेको छ भने हाम्रो अभिलेखको काम चाहिँ लगभग सकिसकेका छौँ हामीले। केही ठाउँमा सार्वजनिक जग्गाको अतिक्रमण भएको भनेर उजुरी पनि आएका छन्। ती उजुरीहरू सम्बन्धित नियामक निकायबाट चाहिँ सोधपुछ पनि भएको छ र त्यहाँ हामीले जानकारी पनि पठाएका छौँ। त्यो त्यसै गरी नै अब छ, अब कारबाहीकै चरणमा होला।
सार्वजनिक जग्गा अतिक्रमणको चाहिँ के हुन्छ? यो अतिक्रमण हटाउनका लागि पहल हुन्छ कि कस्तो छ पहल?
हुन्छ, भइरहेको छ। जिल्ला प्रशासन कार्यालयबाट पनि पटक पटक हामीलाई जानकारी आएको छ। यही सम्बन्धमा हाम्रो यहाँ श्रीपुर बजार क्षेत्रको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि चासो लिइरहेको छ र हामीले 3-4 पल्टै पत्रचार पनि गरिसकेका छौँ। सायद केही टुङ्गोमा पुग्छ होला त्यो विषय। पहिल्यै उजुरी परेको रहेछ, म आउनुभन्दा निकै अगाडिदेखि नै 2-4 पल्टै कागजातहरू माग गर्ने काम भइसकेको छ र त्यो चाहिँ उसले हेरिरहेको अवस्था छ। अब के निर्देशन हुन्छ त्यही अनुसार चल्ला। अब माथि उजुरी भइसकेका विषय र जिल्ला प्रशासन कोअर्डिनेसन भएको छ।
भनेपछि
नत्र भने अब अव्यवस्थित बसोबासीहरूको विवरणहरू हामीसँग सबै छन्। ती विवरणहरू भएको हिसाबले केही निर्णयमा पुग्ला भन्ने मलाई लाग्छ। किनभने यहाँ थुप्रै बस्तीहरू, सयौँ होइन हजारौँ घरहरू चाहिँ हाम्रो अव्यवस्थित बसोबासी अन्तर्गत हुनुहुन्छ। केही न केही त टुङ्गो लाग्ला, लाल पूर्जा वितरण त्यो चरणहरू होला भन्ने मलाई लाग्छ।
सार्वजनिक जग्गा अतिक्रमणको समस्या चाहिँ छ यहाँ पनि।
छ सर, केही होइन केही रहेछ। यो वडा नम्बर 8 को पान्तले भन्ने ठाउँमा र श्रीपुर बजारमा यो देखिएको छ यो समस्याहरू। त्यो केही अभिलेखीकरण पनि भएको छ। लगभग अरू क्षेत्रमा त्यति धेरै त भएको जस्तो लाग्दैन मलाई।
अब अन्तिममा के भन्नुहुन्छ?
केही छैन, हरिहरपुर गढीवासीको सेवा गर्न आएको छु। एक वर्ष झन्डै अब मेरो अब अपग्रेड पनि होला यो बिचमा, एक वर्ष जति म बस्छु। यहाँको जनप्रतिनिधिको सोच र विचार अनुसार हामीले कर्मक्षेत्रमा इमान्दारिताका साथ आफ्नो कर्तव्य निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैनौँ र आदरणीय हरिहरपुर गढीवासी दाजुभाइ दिदीबहिनीहरूलाई पूर्ण रूपमा चाहिँ खबरदारी, सचेतना, सहयोग र समन्वय गरिदिनु हुन अनुरोध गर्दछु र यो वर्ष चाहिँ हामीले उपलब्धिको वर्ष मनाउन सकौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णहरि न्यौपानेज्यूसँग हरिहरपुरगढी गाउँपालिकाकै समग्र बजेट कार्यान्वयनको अवस्था, त्यो प्रभावकारिताको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।